झारादा सेवानि, आज म हजुर समक्षमा फेरि पनि म राई भाषा ट्युटोरियलको 52औँ पाठ लिएर उपस्थित छु, जसमा यस विषयमा अन्य विषयमा तपाईंहरूलाई मैले विश्लेषण गरिबस्नु पर्दैन, जो तपाईंहरूलाई अघिबाट तपाईंहरूलाई थाहा छ। र आज सोझै तपाईंहरूलाई म यो 52औँ पाठमा तपाईंहरूलाई प्रवेश गराउन चाहन्छु, जो यस प्रकार छ। अब छाप्मा भनेको लेख्नु है। मान्छाप्तो नलेख, नलेख। यो न ल एकार ख हलन्त लेख हुन्छ है तपाईंको। मान्छाप्तो नलेख, मान्छाप्तुने नलेख, मान्छाप्तिने नलेख्नु हवस्। मान्छाप्ता लेखेन। यङछाप मान्छाप्ता कथा लेखेन। यङछाप छाप्ता मानयुङसिने कथा लेखी नराख। यङछाप छाप्ता मानयुङसिने कथा लेखी नराख्नु हवस्। यङछाप छाप्मा दोद्निन कथा लेख्नु पर्दैन। यङछाप छाप्याङ्सा मानमुइने कथा लेख्दै नगर। यङछाप छाप्याङ्सा मानमुइने कथा लेख्दै नगर्नु हवस्। यङछाप मानछाप्याङ कथा लेख्दै छैन। यङछाप छाप्ता मानचिया कथा लेखिसकेन। यङछाप छाप्ता मान्ताचिया कथा लेखिसकेनौ। यो सेकेन्ड पर्सनलाई भनेको, मतलब तिमीले कथा लेखिसकेनौ भन्दा पनि हुन्छ। यो किनभने त यहाँ तपाईंको सिन्चुङ आएको छ, मार्कर आएको छ, यसले चाहिँ भन्दैछ यो सेकेन्ड पर्सन हो भनेर भन्दैछ। अङ्का आ यङछाप छाप्ता मानचियाङ, मैले कथा लेखिसकिनँ। यसरी नै अङ्का यङछाप मानछाप्याङ्ना, म कथा लेख्दै छुइनँ। यङछाप छाप्से मानबानिने, कथा लेख्न नआऊ। छाप्लायाक युङसे मानबानिने, पुस्तक राख्न नआउन हवस्। हजुरले देख्नुभयो यहाँनिर मान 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 लागेको छ है। अब यस्तो पनि हुँदो रहेछ। यो मान लाग्दाखेरि कसरी साउन्ड, कस्तो साउन्ड हुँदो रहेछ भन्ने कुरा पनि तपाईंहरूले निहाल्न सक्नुहुन्छ। जस्तै अब छाप्तु मात्रै पहिला थियो, लेख भन्दा छाप्तु, मानछाप्तु भनेर अलिकति अब तपाईंहरू नयाँ हुनुहुन्छ भने तपाईंहरूलाई मानछाप्तु भन्दाखेरि अब बोल्नु अप्ठ्यारो अप्ठ्यारो, त्यो जिब्रोले भाका नटिपेको जस्तो पनि हुन्छ होला। अनि त्यो प्र्याक्टिस होस् भनेर पनि हजुरहरूलाई मैले यो पाठ दिएको हुँ। र तपाईंहरूले यसलाई बार बार तपाईंहरूले अभ्यास गर्नुहुनेछ भनेर विश्वासको साथ आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बर्दे बर्दे आलाङ्ने।